सिटहरू हेर्नु सक्नुहुन्छ, प्लेनमा लाग्ने सिट रहेको छ गाडीमा। कलेजी कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। ड्राइभर साइडपट्टिको प्रोफाइल देखाएँ। पश्चिमी नेपाल बस व्यवसायी सङ्घ प्रालीद्वारा सञ्चालित गाडी भनिएको छ। बिल्कुलै नयाँ गाडी सफा गर्नको लागि एयर पाइप पनि रहेको छ। विभिन्न देवी देवताहरूको चाहिँ नि फोटोहरू पनि रहेको छ गाडीमा। तपाईँहरूलाई हामी प्लेनको सिट भएको गाडी भनेर जानकारी गराउन गइरहेको छौँ। जिउँदो देवी पनि भनिन्छ जसलाई, फोटो रहेको छ। ओके, यस्तो किसिमको चाहिँ नि लगेज राख्ने ऱ्याकको फ्यान चलाएको छ। म पनि चिसो चिसो हावा खाँदैछु। हेलो एभ्रिवान, जोजोलपा अनि नमस्ते। Welcome to the brand new episode of Rabi Vlog YouTube channel. Deluxe bus र लामो दूरीको डिलक्स बसहरूको बारेमा तपाईँलाई जानकारी दिने क्रममा आज पनि एउटा निकै नै लामो दूरीको र बिल्कुलै नयाँ गाडीको बारेमा रिभ्यू लिएर तपाईँहरू समक्षमा आइसकेको छु। अगाडि नै थाहा पाइसक्नु भएको छ, भैरहवा, बुटोल, नारायणघाट, इटहरी हुँदै धरानसम्म चल्ने लुम्बिनी दर्शन एसी एयर सस्पेन्सनको बारेमा जानकारी दिन गइरहेको छु। थाहा पाइसक्नु भएको छ, गाडीको फ्रन्ट प्रोफाइल देखिसक्नु भएको छ। यस गाडीको बारेमा तपाईँहरूलाई एक्सटेरियर र इन्टेरियर रिभ्यू दिन गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, यति बेलामा गाडीको फ्रन्ट प्रोफाइलमा छु। सबभन्दा फर्स्टमा लेखिएको छ रातो अक्षरमा ओम नमः शिवाय, सेतो अक्षरमा लुम्बिनी, पहेँलो अक्षरमा दर्शन एसी लेखिएको छ। सम्भवतः गाडी पहिलो ट्रिप धरानमा आएको छ। योभन्दा अगाडि हाम्रो स्टाफ भाइले जानकारी गरे अनुसार कृष्णनगर काठमाडौँ चल्ने गाडी रहेछ। यो गाडीको अगाडिपट्टिको भागमा रातो एकदमै ठुलो आकर्षक दायाँ र बायाँपट्टि लुकिङ ग्लास दिएको छ। त्यसै गरी भैरहवा टु धरान लेखिएको छ। लु 2 ख 6858 नम्बरको गाडी रहेको छ गाइज। लुम्बिनी दर्शन एकदमै नयाँ गाडी रहेको छ। कलेजी कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। ड्राइभर साइडपट्टिको प्रोफाइल देखाएँ। गाडीभित्र जान न्यारो छ। त्यसै गरी मैले तपाईँहरूलाई यहीँबाट देखाएँ। निकै नै ठुलो बडी भएको गाडी छ। त्यसै गरी बायाँपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। दायाँ र बायाँ सेम छ। गाडीको बारेमा प्रधान कार्यालयको बारेमा चाहिँ जानकारी छ। पश्चिमी नेपाल बस व्यवसायी सङ्घ प्रालीद्वारा सञ्चालित गाडी भनिएको छ। त्यसै गरी गाडीको बारेमा चाहिँ कन्ट्याक्ट नम्बर दिएको छ। त्यसै गरी गाडीको चाहिँ नि साइड प्रोफाइलमा लेखिएको छ लुम्बिनी दर्शन एसी your trust लेखिएको छ। ओके गाइज, यति बेला गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिन गाडीभित्र गइरहेको छु म। के छ भाइ, ठिक छ?
ठिक छ दादा।
Welcome गर्नुभयो, धेरै धेरै धन्यवाद। पहिला सुरुमा क्याबिनको बारेमा बताउनु कि फरक यो ठुलो गाडी रहेछ क्याबिन होइन?
हजुर दादा।
के छ हाम्रो टाटाकै गाडी हो?
हजुर टाटा हो।
त्यसै गरी यहाँनिर रहेको छ हाम्रो टुरको लागि फ्यान। के छ हाम्रो यो के देखेँ मैले त्यो पाइपमा?
यो चाहिँ दादा हाम्रो जब धुलो बस्छ नि त, हजुर।
ए धुलो सफा गर्ने। ओके, बिल्कुलै नयाँ गाडी सफा गर्नको लागि एयर पाइप पनि रहेको छ। टाटा कम्पनीको गाडी न्यू लुम्बिनी दर्शन सम्भवतः धरानमा पहिलोचोटि आएको, फर्स्ट ट्रिप है?
हजुर फर्स्ट ट्रिप दादा।
फर्स्ट ट्रिप, भव्य ड्यासबोर्ड छ अगाडि।
हाम्रो भैरवादेखि फर्स्ट गाडी भनेको यो एसी आएको।
एसी। ओके, महादेव भगवान्को चाहिँ यहाँनिर फोटो मूर्ति रहेको छ दर्शन। त्यसै गरी विभिन्न चाहिँ नि हाम्रा देवी देवताहरूको चाहिँ नि फोटोहरू पनि रहेको छ गाडीमा। त्यसै गरी गाडीभित्रबाट सट्ट धरान हिमाली पेट्रोल पम्पभित्रको दृश्य, कर्णाली प्रदेशको हाम्रो गाडीहरू अगाडि छ। पोखरा जाने गाडी पनि अगाडि देखिरहेका छौँ। तर आजको पालामा हामी धरानदेखि बुटोल भैरहवा चल्ने लुम्बिनी एसी दर्शन न्यू गाडीको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छौँ। ओके गाइस, यति बेला लुम्बिनी दर्शन धरान टु बुटोल भैरहवा चल्ने लुम्बिनी दर्शन एसी एयर सस्पेन्सन भित्रमा आइसकेको छु। देख्न सक्नुहुन्छ, हेर्दै आकर्षक इन्टेरियर डिजाइन रहेको गाडी छ। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई हामीले भिआइपी सिट भनेर सोफा सिटको बारेमा जानकारी गरायौँ। तर आजको भिडियोमा लुम्बिनी दर्शन एयर सस्पेन्सन गाडीमा तपाईँहरूलाई हामी प्लेनको सिट भएको गाडी भनेर जानकारी गराउन गइरहेका छौँ। सिटहरू हेर्नु सक्नुहुन्छ, प्लेनमा लाग्ने सिट रहेको छ गाडीमा। सो हाम्रो चाहिँ यहाँ भाइले जानकारी गरे अनुसार प्लेन सिट चाहिँ नामाकरण गरिएको छ। यो गाडीलाई प्रत्येक सिट चाहिँ एकदम कम्फर्टेबल छ, सजिलो छ र एक सिटदेखि अर्को सिटको दूरी पनि फराकिलो छ। र प्लेनमा चढ्दाखेरि तपाईँले जुन सिटमा बस्नुहुन्छ त्यही अनुरूपको सिट चाहिँ धरान भैरवा बुटोल चल्ने चाहिँ लुम्बिनी दर्शन न्यू गाडीमा तपाईँहरू पाउनुहुनेछ। ओके गाइज, हामीलाई प्राप्त जानकारी अनुसार Lumbini air suspension AC Butwal Bhairahawa गाडीमा चाहिँ प्लेन सिट जुन हामीले भन्यौँ त्यो जम्मा 43वटा सिट रहेको छ। नेवारहरूको चाहिँ नि कुमारी जिउँदो देवी पनि भनिन्छ, जसलाई फोटो रहेको छ कुमारी देवीको। त्यसै गरी गाइज कमै गाडीहरूमा मात्र यस्तो सुविधा पाइन्छ, जसको चाहिँ ऱ्याकको कुरा गर्छौँ हामी। गाडीको सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा ऱ्याक हुन्छ दायाँ र बायाँपट्टि, त्यो पनि एकदम प्लेनमा चाहिँ भएको ऱ्याक जस्तै तपाईँहरू पाउन सक्नुहुन्छ, जसको चाहिँ ठाउँ मात्र त्यसमा चाहिँ कभर सिस्टमको ढकनी भएको चाहिँ ऱ्याक रहेको छ दायाँ र बायाँ दुवैपट्टि साइडमा, जसमा चाहिँ सामान लगेजहरू राखेर पेसेन्जर महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुन्छ। यसमा चाहिँ ढकनी पनि रहेको छ। भाइ हाम्रो ढकनी खोलौँ नि एकपल्ट है।
ल
ओके, यस्तो किसिमले चाहिँ नि लगेज राख्ने ऱ्याकको चाहिँ ढोका खोलेर यस ओके एकपल्ट यसलाई पुनः बन्द पनि गरिदिउँ न ढ्याकढ्याकसँगले। यस किसिमको सुविधा पाउन सक्नुहुन्छ पेसेन्जर महानुभावहरूले। त्यसै गरी गाडीको सिलिङमा आकर्षक एलइडी पाइपले सजाइएको छ। रात्रिकालीनमा यसले मनमोहक दृश्य प्रदान गर्दछ। त्यसै गरी गाडीको अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा फर्स्ट स्टेपमा चाहिँ हावा खानका लागि प्रत्येक सिटमाथि फ्यान दिएको छ पेसेन्जर महानुभावहरूको लागि। फ्यान चलाएको छ। म पनि चिसो चिसो हावा खाँदैछु, चिसो हावा खाँदैछु। पेसेन्जर महानुभावहरूले सुविधा पाउन सक्नुहुनेछ। त्यसै गरी गाडीको अर्को सेवा र सुविधा कुरा गर्नुपर्दा पानी खाएर पानी राख्ने ठाउँ दिएको छ, पानीको बोतल राख्ने स्ट्यान्ड सिटको पछाडिपट्टिको भागमा। त्यसै गरी सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि दिएको छ गाइस। यस्ता किसिमको सजिलो किसिमको फुट स्ट्यान्ड रहेको छ अरू गाडीको हेरेर। पेसेन्जर महानुभावहरूको मोबाइल चार्ज गर्नको लागि डाटा केबलद्वारा चार्ज गर्ने ठाउँ पनि दिएको छ मोबाइल चार्जरको लागि, देख्न सक्नुहुन्छ। डाटा केबलबाट चार्ज गर्ने, मोबाइल चार्ज गर्ने ठाउँ। ओके, पेसेन्जर महानुभावहरूको सजिलोको लागि धरानदेखि बुटोल भैरवा चल्ने लुम्बिनी दर्शन गाडीमा प्लेनमा चढ्ने प्लेन सिटमा आरामदायी बसेर त्यसको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट राखिएको छ, जसको माध्यमबाट पेसेन्जर महानुभावहरूले गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रा गर्दै लामो यात्रा सफर गर्न सक्नुहुनेछ।
त्यसै गरी यात्रु महानुभावहरूकै सजिलोको लागि डिजिटल क्लक समय हेर्नको लागि घडी दिएको छ। यति बेला हामीले भिडियो बनाइरहँदा 9:11 गएको छ गाइज। यदि तपाईँहरू धरानदेखि बुटवल भैरहवा जान चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। त्यसको लागि लुम्बिनी दर्शन गाडीलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ, जुन नयाँ आएको छ, कलेजी कलरको छ। यसको बारेमा गाडीको कन्ट्याक्ट तपाईँहरूलाई हामी अवश्य दिने नै छौँ। त्यसै गरी सबै मानिसहरूको लागि, पेसेन्जरहरूको लागि अहिले चाहिँ कौतूहलताको विषय, खुल्दुलीको विषय गाडीमा एसी छ कि छैन भन्ने रहन्छ। सो लुम्बिनी एयर सस्पेन्सन गाडीमा चाहिँ नि गाडीको सेन्टर भागमा रहेको एसी छ, जसको माध्यमबाट अघि तपाईँहरूलाई हामीले फ्यानको बारेमा जानकारी गरायौँ। सो फ्यानभन्दा पनि चिसो प्रदान गर्ने एसी पनि रहेको छ। एसीको चिसो हावा खाँदै धरानदेखि बुटवल भैरहवाको यात्रा गर्न सक्नुहुनेछ। यसै गरी गाडीमा भएको यथावत जानकारी पश्चात गाडीको बारेमा थप जानकारी गराउन यस गाडीको स्टाफ भाइ हामीसँग हुनुहुन्छ है।
हजुर दादा,
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you दादा।
थोरै जानकारी गराइदिउँ न, नयाँ गाडी होइन,
हजुर
लुम्बिनी दर्शन एसी भनेको छ, नयाँ रहेछ, पेन्ट पनि निकै आकर्षक लाग्यो गाडीको बडी पनि ठुलो छ होइन, मेड इन इन्डियातिर चल्ने गाडी जस्तो ठुलो गाडी रहेछ।
thank you दादा। हजुर
कति टिप हो धरानमा, कुन पहिलो टिप हो यो?
हजुर, पहिलो टिप हाम्रो।
पहिलो टिप।
हजुर,
धरानबाट कति बजी छुट्छ अब?
अब धरानबाट दाइ 2 बजी हामी।
2 बजे। हामीले सधैँभरि धरानबाट यो गाडीलाई पाउँछौँ अब।
हजुर,
धरानबाट 2 बजे भनेपछि इटहरीबाट कति बजे?
इटहरी हामी त हेरौँ खोज बजेको छ म अनि अब नुई नुन भने यहाँ नुई फर्स्टको यहाँ चाहिँ होइन।
कति बजे पुगिन्छ भैरहवा?
भैरहवा हामी बिहान 6-7 बजी 7-8 बजी।
यहाँ 2 बजे हिँडेको भोलिपल्ट 6-7 बजे।
हजुर।
त्यही त यो सिट नयाँ आएको रहेछ, प्लेनमा लाग्ने सिट भन्नुभयो, प्लेनको जस्तै होइन। यो सिटको बारेमा जानकारी गराइदिनु न।
यो दादा हाम्रो चाहिँ प्लेन सिटै हो हाम्रो होइन, प्लेनको सिट हाम्रो सबभन्दा महँगो, हजुरको सोफा सिटभन्दा पनि कम्फोर्टेबल सिट हो। सोफा सिटमा जस्तै भनौँ न हामीहरू सोफा सिटमा चिप्लिने यताउति हुन्छ नि त हजुरको बस्दा, हाम्रो त्यस्तो हुँदैन। हाम्रो सिट फोल्डिङ पनि हुन्छ पुरा, फोल्डिङ हुन्छ हजुरलाई, फोल्डिङ सुतेर जान सक्नुहुन्छ हजुरहरू,
पुरा पनि हुन्छ। निकै नै कम्फर्टेबल सिट रहेछ। अहिलेको जुन सोफा सेट चाहिँ निकै चल्ती छ, के भन्दा महँगो यो होइन,
एकदम कम्फर्टेबल छ। योभन्दा महँगो दादा। अनि हजुरले यो हाम्रो गाडी बाहेक अरू कसैमा पाउनुहुन्न
पाउनुहुन्न। यात्रु महानुभावहरूले ध्यान दिनुपर्ने कुरा हो, एकदमै नौलो पनि उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको छ। सो धरानदेखि बुटवल भैरहवाको चाहिँ एसी गाडी छ यो, यसमा भाडा कति रहेको छ?
भाडा दादा हाम्रो यहाँदेखि 2000 हो।
2000।
हजुर,
यसमा के रिक्वेस्ट पेसेन्जर मानिसहरूले आएको भन्दा के घट्ने के मिल्ने के हुन्छ हुँदैन?
हजुरहरूको भिडियोबाट आएबाट, हजुरको भिडियो मार्फत आएर हामी घटाइदिउँला। हाम्रो वहाँदेखि हिँड्ने बेलादेखि लिएर खाना खाने टाइममा मात्र एसी बन्द हुन्छ, त्यसपछि नन स्टप एसी हुन्छ। त्योभन्दा हजुरलाई एसीको कमी लाग्यो भने हजुरले बल्ल भन्नु होला हामीहरूलाई।
पेसेन्जर महानुभावहरू यहाँले ध्यान दिनुपर्ने कुरा एउटा इत्यादि सुविधा सम्पन्न भएको नयाँ गाडी रहेको छ। लुम्बिनी दर्शन नामाकरण गरिएको छ। गाडी चाहिँ कलेजी कलरको छ है। याद गर्नुहोला, तपाईँ हाम्रो सहर धरानमा आएको छ। यति बेलासम्म भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धन्यवाद। हामीलाई जानकारी गराउनुको भाइलाई पनि धेरै धन्यवाद।